के अरे पिँजडामा राखेको चरी जस्तै भइरहेछ क्या मलाई चाहिँ। के भएछ भने घुम्न नआएको, धेरै दिनमा घुम्न आएँ नि त, त्यही भएर क्या उड्दिउँ कि जस्तो गरिरहेको छु क्या म चाहिँ होइन। ओ जङ्गलमा मङ्गल चाहिँ हुँदैन है गाई फेरि जापानमा चाहिँ। यस्तोमा चाहिँ होइन। के र अहिले फेरि जिस्किँदा जिस्किँदा अहिले ब्ल्याङ्क लड्यो भने त यार जिन्दगी गयो त नि। आमा भनेको चाहिँ ओसाका क्यास्टलको चाहिँ यही हो, यही बिल्डिङ हो। यो अब इतिहास चाहिँ अब पुरानो इतिहास चाहिँ अब होइन धेरै छन् अब त्यो पनि। ए खै त नाचेर हो, सही हो नि त यो हो नि त। हामी चाहिँ एकछिन टिकटक बनाउँछु होइन, साथी चाहिँ टिकटक बनाउने अरे, त्यही भएर चाहिँ उसको टिकटकमा चाहिँ नाच्ने म। आमा आमा टोली यार के गरौँ म चाहिँ यार, आमा मोबाइल झर्ला है फेरि। हामीले चाहिँ के दिएछ भने यता कपालहरू जब जोडिने कपाल देख्छ, यता पनि जोडिने कपाल मान्छे। हेलो नमस्ते everyone, welcome back to my vlog. Guys आज चाहिँ म ठ्याक्कै भन्नुपर्दाखेरि आज चाहिँ साथी र म ओसाका क्यास्टल जाँदैछु। त्यही भएर गाइज होइन यसो चटाक चिटिक्क परेर होइन ऊ र म चाहिँ चस्मा सस्मा लाएर ओसाकाको टुर हान्दैछु क्या आज चाहिँ होइन, ओसाका क्यास्टल।
आजको ओसाका क्यासल
आजको हाम्रो चाहिँ भ्लग भनेको चाहिँ गाइज होइन ओसाका क्यास्टल छ है। ऊ र मेरो चाहिँ अनि होइन दुईजना मात्र जाने होइन, अनि चट्ट रमाइलो गर्ने है आज चाहिँ दुईजना गएर रमाइलो गर्ने, इन्जोय गर्ने होइन। ठ्याक्क हाम्रो प्लान चाहिँ त्यो छ। Let's see guys होइन, हेर्दै गर्नु होला, हेरेर साथ दिनु होला होइन, अन्तिमसम्म हेर्नु होला। अब आज चाहिँ हामी चट्टसँगले ओसाका क्यास्टलको पुरै घुम्नेछौँ गाइज। अहिले चाहिँ ट्रेनको पर्खाइमा चाहिँ दुईजना के छ भने कपाल मिलाउनु पऱ्यो नि होइन, चटाक चिटिक्क गरेर
ट्रेनको पर्खाइमा हामी दुईजना होइन
चट्ट चस्मा लाउँदा ठिक कि नलाउँदा टोली यार
लाउँदा यस्तो यो लाइटमा यो चस्माले हाम्रो आँखा प्रोटेक्सन गरिरहेछ क्या।
हो र खतरा।
यो लाइटले हाम्रो आँखा खान्छ क्या,
ओ सही हो सही हो होइन गाइज।
लाइटको त्यो।
चस्मा चाहिँ मलाई चाहिँ होइन चस्मा भन्दा नि मास्क चाहिँ खोल्न मन थियो अब, तर के गर्नु अब यहाँ चाहिँ अलिक
तिमी चाहिँ जापानमा चाहिँ मास्क लगाएर अनिवार्य लाउनुपर्छ।
कोरोनाले गर्दाखेरि मास्क अलिकति लाउनै पर्छ, आफूलाई पनि डर लाग्छ होइन, त्यही भएर चाहिँ अहिले मास्क लाएरै हिँड्छु होइन। तर मास्क चाहिँ जति सक्दो चाँडै अब नलाएको राम्रो मलाई चाहिँ त्यस्तो लाग्छ क्या।
अब कति दिन लाएर हिँड्छ र मान्छेलाई गाह्रो हुन्छ नि त लाएर हिँड्नलाई नि होइन।
सही सही सही। ल गाइज हाम्रो पनि अब ट्रेन आउँदैछ, अनि हामी चाहिँ अब ट्रेन चढेर अब अर्को 2-3 स्टेसन पारी चाहिँ ओसाका क्यास्टल छ, त्यही भएर ओसाका क्यास्टल चाहिँ जाँदैछ है गाइज। गाइज हामी चाहिँ ओसाका क्यास्टल यही हो है, यही भवनमा हामी जाँदैछौँ। अब चाहिँ हामी एक्जिट हुँदैछौँ गाइज, एक्जिट हुँदैछ। ल गाइज फाइनली हामी चाहिँ ओसाका क्यास्टल आइसकेको छौँ। हामी यहाँदेखि चाहिँ देख्न सक्नुहुन्छ, हामी यहाँदेखि भित्र जाँदैछौँ। अब माथि अलिकति खै यहाँदेखि अलिकति देख्न गाह्रो हुँदो रहेछ।
ऊ देखियो।
अहिले म त्यहीँ जाँदैछु गाइज होइन, त्यहीँबाट चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। एकदम यहाँ चाहिँ अहिले है के हो यो अहिले चाहिँ वसन्त ऋतु त होइन है, यहाँ त्यो पनि यस्तो यो फुलहरूको बासी यस्तो मिठो आउँदो रहेछ होइन। आमा उतादेखि गाइज होइन, उतादेखि ट्रेनदेखि अब एक्जिट हुँदै ट्रेन स्टेसनदेखि एक्जिट हुँदाखेरि यहाँ चट्ट आउँदाखेरि यस्तो फुलको बास्का होइन मगमग आउँदाखेरि आनन्द लाग्ने क्या, ओहो कहाँ आयो जस्तो भयो हुने क्या। ल गाइज यसरी, ल गाइज यस्तो छ है यहाँ चाहिँ, वेट क्या रमाइलो छ नि हेर्दाखेरि त होइन टोली। गाइज म चाहिँ जाँदैछु है, के अरे चरीमा राखेको त्यो के अरे पिँजडामा राखेको चरी जस्तै भइरहेछ क्या मलाई चाहिँ। के भएछ भने घुम्न नआएको, धेरै दिनमा घुम्न आएँ नि त, त्यही भएर क्या उड्दिउँ कि जस्तो गरिरहेको छु क्या म चाहिँ होइन। गाइस उड्दिउँ कि हो फेरि म त उड्दिन्छु है होइन, यस्तो रमाइलो लागिरहेछ क्या मलाई चाहिँ होइन। म चाहिँ यस्तो मान्छे हो कि एक्लै पनि म जहाँ पनि डुल्ने मान्छे, एक्लै पनि हिँड्ने मान्छे हो। झन् आज फेरि यहाँ साथी आएको छ, झन् दुईजनामा त झन् धेरै रमाइलो लागिरहेछ। यस्तो यो पिँजडामा राखेको चरी बाहिर निक्लिन्छ नि, उड्छ नि, कहाँ हुन्छ नि फिलिली, त्यस्तै फिल भइरहेछ मलाई चाहिँ गाइज होइन। अब चाहिँ म चाहिँ रमाउँछु यहाँ चाहिँ होइन, रमाउन आएको म, रमाइलो गर्छु। ल गाइज म पानी खान्छु है। ओ ल हल्का भिजेको, हल्का मेरो चाहिँ पानी खाएर हल्का भिजेको अवस्था छ, अलिअलि भिजा भिजा आँटेको जस्तो। के छ भने आज चाहिँ अनि मास्क लगाउँ कि नलगाउँ भइरहेछ। म अहिले चाहिँ अब यसमा यसो सेफ्टी नै होला भन्ने आशले म मास्क भित्र राख्दैछु है गाइज। अनि गाइज के छ भने यहाँ चाहिँ एकदम यतातिर हाम्रो
हेलो गाइज, हाम्रो झिल्के साथीको भ्लगलाई चाहिँ लाइक सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला है, माया गरिदिनु न।
एकदम होइन यस माया चाहिँ गर्नु पऱ्यो क्या गाइज होइन।
माया चाहिँ गर्नु पर्यो क्या, जिन्दगीमा मरिलान केही छैन है।
म केही छैन, माया भएन भने फेरि म चाहिँ एकल काटी हुन्छ है, फेरि माया चाहिँ चाहिन्छ होइन।
माया बिनाको जिन्दगी कस्तो हुन्छ थाहा छैन होइन?
बिरानो
एकचोटि गाना गाइदेऊ न, टोली गाना गाइदेऊ न।
माया नभए जिन्दगानी काँडा सरी छ।
ज्ञानी काँडासरी छ। हो गाइज, वास्तवमा मैले भन्न खोजेको चाहिँ माया बिना जिन्दगी काँडासरी नै हो, यसको लागि कुनै छ त होइन। त्यही भएर माया चाहिँ गर्नुपर्छ, चाहे जसैकोले होस्, हाम्रो फ्यामिलीमा होस् या अरूले होस्, जसले पनि माया त गर्छ नि, माया बिनाको जिन्दगी अधुरो छ।
अधुरो छ।
सो म चाहिँ गाइज माया गर्नु भन्न चाहन्छु। यतातिर चाहिँ हेर्नु जङ्गल छ, यतातिर चाहिँ पुरै जङ्गल जङ्गल छ यतातिर चाहिँ होइन। जङ्गल भए तापनि एकदम राम्रो छ जोस्। यो चाहिँ रोपेको है, फेरि जङ्गल त्यतिकै उयो भएको होइन, यो चाहिँ जङ्गलमा मङ्गल चाहिँ हुँदैन है गाइज फेरि जापानमा चाहिँ।
जङ्गल छ मङ्गल छैन।
यस्तोमा चाहिँ होइन।
यो सिँढी चढेर कहाँ जाँदैछ?
यताबाट सिँढीबाट, यो सिँढीबाट चाहिँ उतै जाने हो, क्यास्टल जाने उताबाट हो यार साथी त हो।
क्यासलमा जान्छ? क्यासलमा जाने होला त्यो। यताबाट सिँढी चढेर पनि गइन्छ।
ल जाउँ है न हामी क्यास्टल। ल गाइज यो चाहिँ होइन यहाँको एकदम पोखरी, यसलाई पोखरी नै भन्छ होला होइन, पोखरी।
यो क्यासललाई सेभ गर्नको लागि वरिपरि बनाएको चाहिँ ऊ हो क्या, मान्छे चाहिँ पार नहुन सकोस् शत्रुहरू, त्यो हो क्या।
त्यो पनि होला मेबी।
यो सुरक्षाको उसले बनाएको,
अनि यसमा चाहिँ यो एकदम
क्यासलको प्रोटेक्सनको लागि बनाएको।
प्रोटेक्सनकै लागि हो त। यसको मैले चाहिँ अलिकति भित्री रहस्य बुझेको छैन होइन, त्यसको लागि चाहिँ म माफ गर्नु होला होइन। त्यो पनि यसै भ्यूहरू हेर्नको लागि चाहिँ एकदम
यो पहिला पहिलाको जमानाको क्यासलहरूमा शत्रुले डाइरेक्ट आक्रमण गर्न नसकोस् भनेर यस्तो बनाएको हुन्छ क्या।
ओ नारुहो नि हुनसक्छ। तर हामी चाहिँ दुईजना लोकल पारामा होइन, चस्मा झिक्ने नै होइन नि गाइजहरू, किनकि घाम छ नि त यता, घाम छ होइन, घामले अलिकति लाइट दिन्छ क्या फेरि होइन, लाइट दियो भने अलिक कस्तो कस्तो बनाउँछ नि त ती आँखालाई होइन। आँखाको सुरक्षाको लागि पनि हामीले चाहिँ चस्मा लगाएको हो। अब त्यस्तो उयो यताउता चाहिँ भनेर चाहिँ होइन, हाम्रो इन्टेन्सन चाहिँ त्यो होइन होइन। एक त त्यही भएर घुम्न जाने बेला चाहिँ हामी प्रायः जस्तो यसो चस्मा लगाउन भनेर चाहिँ हामी चस्मा लगाउँछौँ, त्यो मात्र हो गाइज। अहिले हामी अब यो देख्न सक्नुहुन्छ, यहीभित्र हामी प्रवेश गर्दैछौँ ओसाका क्यास्टलभित्र। फाइनली गाइज त्यही हो, जाँदैछु।
हामी छिर्यौँ ओसाका क्यासल,
ल अब हामी चाहिँ ट्वाक्क गरेर यसरी गरेर हामी चाहिँ छिर्दैछ। हम पनि फाल्नु पऱ्यो नि होइन, छिर्नु पऱ्यो नि। अब फेरि गाइजहरूले अब होइन ओ यिनीहरू कतिखेर छिर्यो भनेर थाहा नपाउला होइन, त्यही भएर यस्तो गरेर हामी चाहिँ फाइनली छिरी एन्ट्री भयो।
छिर्यो,
के त भनाइ टोली, ठिक छ नि? कस्तो लागिरहेछ? दुईजना आउँदाखेरि पनि फिल चाहिँ एकदम
रमाइलो फिल भइरहेछ।
सिङ्गल आएको जस्तो अब होइन, एक्लो फिल त भएको छैन नि। मलाई फेरि यस्तो होइन, साथी ल्याएपछि फेरि एक्लो फिल चाहिँ गराउनु मन लाग्दैन क्या, म बोलेर हुन्छ कि
क्यासलमा आएर राजा फिल भइरहेछ।
ए पुरै राजा हो, राजा होइन, राजा फिल गर्नुपर्छ, किनकि हामी आफ्नो लागि त मनको राजा हो क्या, आफ्नो लागि आफै राजा हो क्या गाइज होइन।
मनको राजा हो नि त।
म चाहिँ त्यसरी लिन्छु। हरियाली देख्दाखेरि त होइन क्या, होइन मनै आमामा छुट्टै हुन्छ क्या।
मनै शान्ति, कस्तो आनन्द भयो,
यो यस्तो आनन्द छ नि टोली।
चस्मै लाउन मन लागेन मलाई त।
यार यो हरियो हरियो चिजहरू एकदम नेचुरल क्या, यो चाहिँ कुनै यसमा चाहिँ अब भनौँ न यताउता गरेको छैन, नेचुरल। ल टोली एट चट्टसँगले यस्तो यसको इतिहास चाहिँ हाम्रो अविनाशजी कस्तो अरे यहाँ चाहिँ पहिलाको यो क्यास्टलको
पहिलाको मान्छेहरूले चाहिँ यहाँ यो चाहिँ यो यसमा धनुष राखेर यहाँबाट धनुषले यसरी आक्रमण गर्थ्यो कि।
पहिला यो युद्ध हुँदाखेरि होइन त, त्यही भएर चाहिँ यसरी यो धनुष छाल्ने अनि यस्तो गरेर चाहिँ राखेको होइन। यस्तो तल चाहिँ यस्तो कोसी के अरे यो भनौँ न पोखरी छ, एकदम वरिपरि भ्यूहरू।
खाइ भन्छ, खाइ होइन।
ओइट आमामा यार माथि चढेको त के हो, ओए ओए लड्छ है
ओए यहाँबाट हाम फाल्थ्यो नि।
के र अहिले फेरि जिस्किँदा जिस्किँदा अहिले ब्ल्याङ्क लड्यो भने त यार जिन्दगी गयो त नि। आमामा मेरो भ्लग पनि अधुरो हुन्छ त फेरि होइन, मेरो जिन्दगीमा भ्लग गर्ने सपना मेरो होइन, मेरो फेरि अधुरो हुन्छ गाइज। म चाहिँ त्यहाँ चढिनँ, त्यसको लागि चाहिँ के भन्नु अब होइन, अब माइन्ड नगर्नु होला, मैले पुरै देखाउन सकिनँ चढेर। अब हामी फेरि ऊ त गाइज कहाँ ऊ त हल्का देख्नु भएको छ होइन, हामी त्यसमा चाहिँ जाँदैछु क्या। मेन भनेको चाहिँ ओसाका क्यास्टल भनेको चाहिँ त्यही हो क्या होइन। अहिले हामी चाहिँ त्यहीँ जाँदैछौँ guys।
Please hold me close and let me stay until the sunrise. Just say you'll hold me forever, at least for tonight. It's been so long since I got so close to someone. I know this ain't love, but let me stay a while.
कस्तो गर्मी गर्मी फिल भइरहेछ है अहिले, दिउँसो भएर क्या घाम लागिरहेछ।
अहिले चाहिँ घाम लागेको छ गाइज होइन, घाम लागेको बेला चाहिँ गर्मी गर्मी हुँदो रहेछ अहिले। अब किनकि गर्मी महिना स्टार्ट भयो नि त जापानमा गर्मी महिना स्टार्ट भइसकेको छ, त्यही भएर घाम टन्टलापुर लाग्न थालिसकेको छ। त्यही भएर चाहिँ गर्मी फिल भइरहेछ गाइज। आमामा मलाई चाहिँ होइन पसिना यता ढाडतिर चाहिँ पसिना आएको महसुस भइसकेको छ। त्यो पनि मलाई चाहिँ फेरि यस्ता यो घाम पानी आँधी बेरी भन्छ नि, डजन्ट म्याटर हो क्या गाइज मलाई चाहिँ होइन टोली। किनकि हामी अब भ्लग बनाउने निक्ल्यो भनेपछि नि चाहे घाम लागोस् चाहे पानी परोस्, पानी परेको बेला छाताबाट हुन्छ, घाम लागेको बेला यतिकै हुन्छ, चस्मा लगाएर हुन्छ। हामी चाहिँ मेरो टार्गेट जे छ त्यो चाहिँ मैले कम्प्लिट गर्ने नै छोड्छु, मेरो टार्गेट अनुसार चाहिँ मैले पुरा गर्नै पर्छ, मैले गरेरै छोड्छु गाइज होइन। यति चाहिँ म एकदम निर्धक्क साथ गर्दै आएको छु र गर्छु पनि होइन। मैले त्यही हो, मैले जे
जुन कुरा मैले भन्छु त्यो त मैले गर्छु, जुन कुरा त्यो भन्दिनँ त्यो त झनै गर्छु हो क्या।
त्यो होइन यार, कहाँ हो त नि, त्यो उल्टो भयो होइन, हाम्रो टोलीले चाहिँ उल्टो भनेको छ त्यो होइन। जुन चिज चाहिँ गर्छु भनेर चाहिँ हामीले भिजन लिएको हुन्छ नि त, त्यो चिज चाहिँ मैले गरेकै छु क्या। मैले गर्छु पनि, चाहे म घाटामा जाओस् चाहे म प्रफिटमा जाओस् होइन, नाफामा होस् या घाटामा होस्, मलाई चाहिँ डजन्ट म्याटर हो क्या। त्यो चाहिँ मैले चाहेको कुरा अहिलेसम्म गर्दै आएको छु गाइज होइन। त्यही भएर चाहिँ आजको मेरो भ्लग चाहिँ एकदम रमाइलो गर्ने छ। आज म हजुरहरूलाई रमाइलो दिने हो, रमाइलो गर्ने हो, यति हो मेरो होइन इच्छा, मेरो चाहना। ल गाइज हामी चाहिँ ओसाका क्यास्टलभित्र प्रवेश गर्दैछौँ। उहाँ भित्र देख्न सक्नुहुन्छ, यही हो, हामी यसमै प्रवेश हुँदैछौँ। हामी चाहिँ ओसाका क्यास्टलको नजिक भनौँ न फाइनलमा प्रवेश गरिसकेको छ। अब यो भित्र पनि छिर्न त पाइन्छ कि यो माथिबाट चढेर अब यो माथि के अरे जान सकिन्छ, तर पनि अहिले चाहिँ अब बन्द रहेछ क्या। अहिले आज खै किन बन्द गयो नि मलाई थाहा थिएन। त्यो पनि अब यहाँसम्म आइसकेपछि हामी अब त्यहाँभित्र माथि नगए तापनि अब वरिपरि चाहिँ पुरै घुम्नेछौँ। फाइनली विशेषता भनेको चाहिँ ओसाका क्यास्टलको चाहिँ यही हो, यही बिल्डिङ हो। यो अब इतिहास चाहिँ अब पुरानो इतिहास चाहिँ अब होइन धेरै छन्, अब त्यो पनि मलाई पनि अलिक थाहा भएन ओसाका क्यास्टलको बारेमा। तर जस यो पुरानो उयो हो, इतिहास चाहिँ यसको छुट्टै छ इतिहास होइन गाइज। अहिले चाहिँ हामी फाइनल आइसकेका छौँ। हामी यहाँ एकदम गर्मी पनि हटिसकेको छ अहिले
शीतल भयो त्यहाँबाट अहिले मन पनि शीतल हुन्छ हेरेपछि।
चाहिँ। अहिले चाहिँ के छ भने गर्मी अघिसम्म गर्मी लागेको थियो, यहाँ चाहिँ यस्तो हावा चल्दो रहेछ कि मेरो हावा फेरि तपाईँहरूले त अब गाइजहरूलाई त हावाको महसुसै हुन्न नि त, अब छ कि छैन भनेर। त्यही भएर मेरो कपालबाट हेर्नु सक्नुहुन्छ, यो मेरो कपाल पनि फरफराएर आएछ कि हावाले होइन, एकदम ऊ भइरहेछ, शीतल भइरहेछ। अघि गर्मी भएको पनि अहिले गर्मी चाहिँ एकदम सक्यो, गर्मी अहिले गर्मी हट्यो। ल गाइज यो चाहिँ अर्को साइडको हो, ओसाका क्यास्टलको यता साइडतिर। औ मा कसम बिल्डिङहरू त देख्दो रहेछ होइन। अहिले चाहिँ हामी एकछिन रेस्ट गर्दैछौँ, ऊ र म चाहिँ हामी होइन टोल र म चाहिँ रेस्ट गर्दैछौँ। के भयो भन्दा कुरा होइन, अनि हाम्रो टोली चाहिँ फेरि टिकटक मास्टर किङ हो क्या, टिकटक किङ हो, त्यही भएर यसो टिकटक बनाउन अरे होइन। अब फेरि मलाई टिकटक बनाउन आउँदैन फेरि होइन, म चाहिँ भ्लग बनाउन भन्यो भने फेरि होइन भ्लग फेरि बनाइदिन्छु होइन। टिकटक चाहिँ अलिक आउँदैन गाइज होइन, त्यसको लागि चाहिँ म एकछिन साथीलाई चाहिँ टिकटकमा हेरेर साथ दिने हो क्या म चाहिँ होइन। एकछिन टिकटक यसो सर्च गर्दैछ गाना, छिटो गर न टोली, सर्च गर्दैछ गाइज होइन।
पख न,
साथीको टिकटक चाहिँ यसो हेरिदिनु होला है। ओ फेरि टिकटकमा फेरि टिकटक किङ हो नि त, ए नाचेर ढुकचुक ढुकचुक दिएर होइन पुरै अस्ति त नाचेको है, म त छक्क परिदिरहेको, पुरै नाचेको हान्छ पुरै। आमामामा टोली त है खतरा छ फेरि होइन। ल गाइज हामी चाहिँ होइन उसको चाहिँ हाम्रो टिकटक सुरु भइसकेको छ। ऊ ए खै त नाचेर हो, सही हो नि त, यो हो नि त, कडा गइरहेको छ होइन, यसरी हो है।
कति भयो मेरो टाइम? कति टाइमको छ? टाइमर छ नि
ओ गाइज हामी चाहिँ यता साइड अर्को साइड आएको छ है ओसाका क्यास्टलको। यो यता अर्को भाग भनौँ न, यता कतातिर हुन्छ, पूर्व कि पश्चिम भाग हो यो?
यो पछाडिको भाग।
यो पछाडिको भाग हो क्यास्टलको। यस्तो रहेछ है गाइज, यस्तो छ। मैले चाहिँ यतिको एउटा यस्तो गरेर फोटो पनि खिच्ने रहर चाहिँ थियो। अब हाम्रो टोली चाहिँ टिकटकमा बिजी भएकोले अहिले चाहिँ म चाहिँ यत्तिकै आफै यस्तो यस्तो गर्छु। अब यो चाहिँ म फेरि फोटो यस्तो गरेर राखेर होइन आफै नै हाल्छु नि त, फेसबुकमा हाल्ने हो नि त यस्तोबाट। हामी चाहिँ एकछिन टिकटक बनाउँछु होइन, साथी चाहिँ टिकटक बनाउने अरे, त्यही भएर चाहिँ उसको टिकटकमा चाहिँ नाच्ने म।
मनोकामना आयो बन्दीपुर।
मलाई नाच्न चाहिँ आउँदैन है,
ए हामी दुईजना उस्तै हो।
नाच्न आउँदैन गाइज, मलाई चाहिँ नाच्न आउँदैन क्या, त्यही भएर उसँग साथ मात्रै दिएको यसो रमाइलोको लागि होइन, किनकि अब रमाइलो गर्नु न भन्ने उसको टिकटकमा भने यसो होइन त्यही भएर चाहिँ नाचेको गाइज होइन। अब ए यस्तो भनेर उस्तो चाहिँ नभनिदिनु होला होइन, यसो रमाइलो मात्र हो है हाम्रो चाहिँ गाइज। चाहिँ अब अर्को साइडतिर यो अघि यताबाट हामी अहिले यता जाँदैछौँ क्या। भर्खर अब साथीको टिकटक पनि बनाइसक्यो, अनि टिकटक बनाइसकेपछि अब चाहिँ हामी चाहिँ अर्को साइडतिर जाँदैछौँ है होइन। ओ यस गाइज होइन, हामी चाहिँ अर्को साइडतिर आएको छौँ यस्तरी। यो चाहिँ यता ओसाका क्यास्टलको पछाडि भाग, पुरै पछाडिको भाग हो। अघि चाहिँ यता साइडमा चाहिँ पछाडि थियो, हल्का साइड साइड थियो, यो चाहिँ पुरै पछाडिको साइड आएको छ। अब हामी चाहिँ ऊ त्यता जाँदैछौँ हामी होइन। Let's go guys.
golden
ल ल गाइज, अघि माथिबाट हेरेको देख्दाको पुल, अब चाहिँ हामी पुलमा आएको छौँ। आमामामामामा के हो गाइज यार, यस्तो आनन्दको रहेछ यार, यहाँ यस्तो आनन्दको भ्यू छ हेर्दाखेरि के बसौँ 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 जस्तो। आमामामा टोली यार, के गरौँ म चाहिँ यार। आमा मोबाइल झर्ला है फेरि गाइज, यहाँ चाहिँ यस्तो पानी रहेछ क्या, फेरि मोबाइल झऱ्यो भने त अब्बी डर लाग्दो फेरि क्षति हुन्छ त। आमामा म त फेरि केले भ्लग गर्नु होइन। यता साइडको चाहिँ यस्तो छ, यता साइडबाट यता साइड एकदम यो पोखरी चाहिँ पुरै चारपाटामै रहेछ क्या। यो पोखरी भनेको ताल भन्नु खै के भन्नु अब होइन। यो चाहिँ पुरै यो ओसाका क्यासललाई घेरेको छ क्या होइन। अब यसको इतिहास अघि नै मैले भनिसकेँ, अब छुट्टै छ होइन, त्यो अब अहिले हामीलाई थाहा नभएको कुरा पनि नभन्नु होला गाइज होइन। अनि गाइज अझै पनि हाम्रो ऊ टोलीलाई चाहिँ क्या अझै पनि टिकटकमा उयो भएको छैन कि प्यास मेटेको छैन, त्यही भएर टिकटकमा चाहिँ अझै बनाउने अरे। अब एकछिन म पनि आएको छ टिकटक बनाउँ होला कि कहाँ हो खोइ कुन हो टिकटक, दुईजना नै बनाउने हो कि एकजना मात्र भन, साथ दिनु पऱ्यो भने फेरि म दिन्छु है।
त्यो त कडा जान्छ अब। अनि फेरि क्यामेरा कसले समात्छ त अनि?
ओ क्यामेरा, ओ my God, camera चाहिँ समात्नु पऱ्यो। ल ठिक छ, ल ल म चाहिँ गाइज क्यामेरा उसको क्यामेराम्यान हो क्या म चाहिँ होइन, टिकटकको चाहिँ।
ल यता आऊ होइन, अब यहाँ चाहिँ यस्तो भयो होइन।
अँ ल गाइज स्टार्ट भएको छ हाम्रो टिकटक स्टारको चाहिँ। ल ल ल खोइ, ओ my God मार्ने भयो यो यस्तो पाराले त। ओहो आमा सकिने भयो यस्तो जोस र जागर। ल गाइज हामी चाहिँ अब यतातिर जाँदैछौँ। अब अहिले भर्खरै यहाँ यतादेखि टिकटक सिकटक बनायो अब होइन, हामी चाहिँ रमाइलो एकछिन गऱ्यो अनि हामी चाहिँ अहिले यता जाँदैछौँ गाइज। अब यहाँदेखि यो अहिले चाहिँ हामी चाहिँ के भन्नु आधा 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 राउन्ड लाग्यो क्या यो ओसाका क्यास्टलको चाहिँ। या ओसाका खोइ कहाँ हो कताको हो टोली, ओसाका क्यास्टलको चाहिँ होइन आधा भाग घुमिसक्यो, अब अझै आधा छ क्या यो उतातिर घुम्न। त्यही भएर गाइज अहिले चाहिँ होइन अब दिउँसो आएको, घाम लाग्दै आएको, अहिले घाम डुबेर पनि अँध्यारो अँध्यारो भइसक्यो। त्यही भएर चाहिँ हामी अलिअलि कुद्नुपर्छ क्या, अलिअलि कुद्दैछु होइन, अलिअलि कुदेको जस्तो पनि गर्नु पऱ्यो नि त होइन। अब फेरि टाइम बितेपछि फेरि अहिले मोबाइल गयो नि मेरो चाहिँ ब्याट्री डाउन हुन लागेछ गाइज। हामी कुद्छु है, हामी कुदे ल
ल ल ल कुद्नु पऱ्यो है।
कुद्नु पऱ्यो नि त होइन, कुद्नु पऱ्यो। कसम ओह गलिहाल्दो रहेछ। तलको ताल चाहिँ यस्तो देखिन्छ क्या यहाँको, ओ एकदम यस्तो रमाइलो छ। ऊ हाँस रहेछ है, हामी चाहिँ यहाँ हाँस बाबु हाँस यसरी खेलिरहेछ दुइटा।
दुइटा ए
यो त बुढा र बुढी हाँस रहेछ है।
अँ
यो कुन चाहिँ बुढा कुन चाहिँ बुढी हो यो?
पछाडिको पछाडिको भाले
पछाडिको बुढी, पछाडिको चाहिँ बुढा, अगाडिको बुढी। ल गाइज पछाडिको चाहिँ हाँसहरू होइन, बुढा र बुढी यिनीहरू चाहिँ मजाले चरिरहेछ दुईजना मात्र, कहीँ छैन अरू। गाइज आज चाहिँ के छ भने एकदम रमाइलो लागिरहेछ क्या मलाई चाहिँ होइन। यस्तो यो ठिक्क आज फेरि मौसमले पनि क्या साथ दियो क्या है, दिउँसो ठ्याक्क टाइम उयो थियो, अनि अहिले चाहिँ एकदम पानी सानी पनि परेको थिएन, अस्ति अस्तिसम्म त पानी परेको थियो नि त, अनि झुर लागिरहेको थियो। अहिले चाहिँ पानी सानी पनि परेको छैन, शीतल हल्का गर्मी थियो अघि दिउँसोसम्म, अहिले चाहिँ गर्मी सर्मी सब अब हटेको छ, अहिले चाहिँ केही छैन। अहिले चाहिँ एकदम रमाइलो लागिरहेछ गाइज होइन। आज चाहिँ छुट्टै अब चाहिँ मन शान्त भएको छ मेरो। आज चाहिँ मैले सोचे जस्तै भ्लग बनाउनु पाएँ, त्यही भएर चाहिँ मलाई आनन्द लागिरहेछ क्या गाइज।
10 रुपियाँ 10 रुपियाँ
ए म त दिइहाल्छु फेरि, जहाँ पनि नाचिदिने हो क्या फेरि होइन।
मेरो काट्न सुरु भए कुरा काट्न सुरु भए
ल सुरु भए होइन त गाइज, नाच्दिने हो भने के भयो त अनि होइन। लाजले आफूलाई नै पोल्छ क्या, लाजले आफूलाई खान्छ, त्यही भएर लाज हटाउनुहोस्, डर हटाउनुहोस्। डर भनेको लाज हो, लाजबाट उम्जिने हो। त्यही भएर चाहिँ म चाहिँ अहिले भन्छु क्या त्यस्तो। अनि के म के भन्छु भने होइन, यस्तो तालहरूमा हेर्दा पनि क्या आनन्द लाग्छ। उता माछाहरू त्यसरी माछाहरू पनि देख्दो रहेछ नि टोली यार।
छ रहेछ माछा।
अँ माछा छ त ऊ त्यहाँ दुइटा, फेरि यहाँ पनि फेरि दुइटै माछा क्या, भाले र पोथी नै, बुढा र बुढी नै माछा छ यहाँ पनि। जहाँ पनि आज चाहिँ हामीले चाहिँ के दिएछ भने यता कपालहरू जहाँ पनि जोडिने कपाल देख्छ, यता पनि जोडिने कपाल, मान्छे होस् या ऊ हाँस होस् या माछा होस्, जे पनि कपाल कपाल देखिरहेको छ क्या। आज चाहिँ केही होला जस्तो छ क्या। हाम्रो चाहिँ गाइज होइन के भन्छ भने होइन, ओसाका क्यासल चाहिँ अब भ्लग गर्न आइयो होइन, तर यो चाहिँ यात्रा चाहिँ क्या अब दिउँसोदेखि आएको अहिलेसम्म अब यो चाहिँ के अरे इभिनिङ वाक जस्तै भयो, वाक जस्तै भइसक्यो क्या इभिनिङको पनि पुरै होइन।
धेरै लामो घुम्दा घुम्दा है।
अब देख्न सक्नुहुन्छ यसरी होइन, कति क्या छ होइन, आनन्द छ नि त यसरी हेर्दाखेरि। यहाँ एकदम फोटो खिच्नको लागि चाहिँ गाइज होइन, अनि ओसाका आएर क्यासल आउनु है। ओसाका आएपछि चाहिँ क्यासल चाहिँ आउनै पर्छ। जो प्रायः जस्तो स्टुडेन्टहरू ओसाका आएर क्यासल नआएको स्टुडेन्ट चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ होइन, किनकि सबैलाई थाहा छ यो क्यासल चाहिँ एकदम टुरिस्ट एरिया हो।
यो टुरिस्ट एरिया चाहिँ
यहाँ अहिलेको अब हामी अब भ्लग गर्दै हिँड्दाखेरि यताउता मान्छेहरू होइन देखाउनु पनि मिल्दैन नि त, त्यही भएर चाहिँ मैले त्यति देखाएको छुइनँ। नभए एकदम टुरिस्ट एरिया हो, अहिले टुरिस्टहरू धेरै छन् यहाँ आएको छन् होइन, एकदम रमाइलो छ यहाँ चाहिँ। ल गाइज फेरि अर्को साइडतिर आइसकेको छ हामी चाहिँ। यता के भएछ भने आज चाहिँ मलाई एकदम रमाइलो लागिरहेछ क्या होइन, उसँग आउँदाखेरि यस्तो भ्लग बनाउँदाखेरि होइन, भ्लग बनाउन आएँ अनि एकदम आज वातावरण पनि एकदम राम्रो छ नि त, अनि एकदम वरिपरि यस्तोहरू आउँदाखेरि अब धेरै दिन धेरै दिन भयो थियो क्या म ओसाका क्यासलमा पनि नआएको गाइज होइन। आज चाहिँ आउँदाखेरि छुट्टै आज आफूलाई चाहिँ छुट्टै आनन्द लागिरहेछ क्या। फेरि हाम्रो यस्तो टिकटकर साथीसँग आउँदाखेरि त झन् आमामामामा के छ के छ नि होइन, पुरै अब हामी यसरी भ्लग गर्दै हिँड्दाखेरि टिकटक बनाउँदै हिँड्दाखेरि उहाँ जापानिज केटीहरू उहाँ गरेर हाँस्दै हिँड्छ, अब के भन्नु अब होइन।
जहाँ पनि आशीर्वाद दिने हो क्या। अघि त कति होइन
अघि त के भयो टोली भन्दैन, अघि त झन् आमा लुक्स पुरा
कस्तो रमाइलो भयो क्या, हेरेको हेरेकै भएको क्या केटीहरू त बोल्न खोजिरहेको थियो हामीसँग, हामी अलिक बिजी भएर मात्र।
पुरा लुक्स हान्दै हान्दै थियो, अब के गर्नु होइन। म त फेरि म चाहिँ फेरि यस्तो जापानिजहरूलाई फेरि ए भावै दिनु मन लाग्दैन कि फेरि जापानिजहरू होइन, अलिकति मैले फेरि नेपाली, मैले चाहिँ नेपालीप्रति नै फेरि कुरो हो।
एडजस्ट पनि हुन्छ। जापानिज केटीलाई त गफ हानिदिइसकेको थियो हामीले अघि त धन्नै, तर अलिक बिजी भएर मात्रै हो कि।
सही हो सही हो। ल गाइज हामी चाहिँ अब ल गाइज होइन साथीहरू, अब चाहिँ के भन्दाखेरि अब चाहिँ हामी यताबाट अब हामी अलिकति पर गयो भने ठ्याक्कै हामी चाहिँ अहिले एक राउन्ड गरिसक्यो गाइज होइन, पुरै यो ओसाका क्यासल चाहिँ एक राउन्ड गरिसक्यो। त्यही भएर अलिकति बाहिर गयो भने, अलिकति उता गयो भने अब एक्जिट भनौँ न यहाँदेखि अब निस्किन्छौँ होइन, त्यहाँ चाहिँ निक्लिने बाटो छ क्या। अब हामी चाहिँ उता गएर त्यहाँदेखि निक्लेर अनि अघि उता भित्र अर्को साइडतिर जान्छौँ। अब त्यहाँ गएर चाहिँ कस्तो छ अब हेरौँ। मलाई चाहिँ अब म चाहिँ धेरै पहिला आएकोले अब यो पुरै राउन्डहरू पनि बिर्सिसक्यो गाइज होइन। त्यो पनि म चाहिँ आज चाहिँ खोजी खोजी यसो यताबाट हिँड्दै उताबाट हिँड्दै होइन, हिँड्दै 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 आज भ्लग चाहिँ गरियो। ल गाइज यही हो, हामी चाहिँ एक राउन्ड गरिसक्यो है अहिले चाहिँ ओसाका क्यासल। अब चाहिँ हामी चाहिँ बाहिर निक्लिँदैछौँ, यो यही हो बाहिर अघि जुन बाटो आएको थियो अब हामी त्यही बाटोबाट बाहिर निक्लिँदैछौँ गाइज। अहिले चाहिँ हामी ओसाका क्यासल पुरै एक राउन्ड भन्दा पनि पुरै राउन्ड लगाएर सकेको छौँ। अब चाहिँ हामी चाहिँ अघि हामी यहीँदेखि भित्र छिरेको थियो, अब हामी चाहिँ यहीँबाट बाहिर जाँदैछौँ। त्यही भएर गाइज आजलाई चाहिँ मेरो भ्लग चाहिँ आजलाई यति नै हुन्छ होला। त्यही भएर चाहिँ के भन्न चाहन्छु भने गाइज जो जसले सब्सक्राइब गर्नु भएको छैन प्लिज सब्सक्राइब गर्नु होला, अनि लाइक कमेन्ट सेयर गर्नु होला गाइज होइन। अनि मेरो नेक्स्ट भिडियो चाहिँ झन् राम्रो आउँदैछ। म चाहिँ यस्तो खोजिरहेको छु क्या, म चाहिँ कस्तो गर्दा राम्रो हुन्छ, कस्तो गर्दा गाइजहरूलाई चाहिँ इन्टरटेनमेन्ट दिन सकिन्छ, मैले चाहिँ त्यो ध्यानमा राखेर म भ्लग गर्छु। त्यही भएर चाहिँ गाइज होइन तपाईँहरूले चाहिँ सपोर्ट गर्नुपर्छ मलाई होइन। म नेक्स्ट भिडियो ल्याउँला, नेक्स्ट भिडियो ल्याउँदाखेरि फेरि गाइजहरूले अब सेयर नगरेपछि हेर्न नपाउँला। त्यही भएर चाहिँ गाइज होइन सेयर गर्नु होला। म चाहिँ नेक्स्ट भिडियो एकदम बबाल ल्याउने छु। त्यही भएर गाइज एकदम सपोर्ट गर्नु होला। अनि अहिलेसम्म हेरेर साथ दिनुभयो, thanks for watching guys होइन। म चाहिँ के भन्न चाहन्छु भने keep loving keep supporting guys होइन। अनि अहिलेलाई चाहिँ बाई भन्न चाहन्छु। Love you all guys, love you, bye.